तपाईँहरू नेपाल फर्केर चाहिँ अर्को भिसा लिएर आउनुहोस् भनेर कतिलाई पठाइदिएको पनि थियो। खास नेपालीलाई भिसा नचाहिने चाहिँ किन भयो भने अब नेपालीलाई पासपोर्टै दिँदैन थियो पहिला, अनि त्यो पासपोर्टै नभएपछि त यहाँ आउँदै आउँदैन नि, अनि त्यो एप्लाई नै भएन क्या, त्यो चाहिँ not applicable भएको हुनाले भिसा चाहिँदैन भन्यो। तर 86देखि, 85, 86देखि त पासपोर्ट दिन थाल्यो वैदेशिक रोजगार यो भनेर। अनि त्यसपछि नेपालीहरूलाई चाहिँ अब खास भिसा नचाहिने त 3 महिनालाई नचाहिने हो, टुरिस्ट भिसाको लागि अनअराइभल दिन्थ्यो, टिकट काटेर गरेपछि मान्छे आउन पाउँथ्यो। अनि त्यो बेला चाहिँ 3 महिना काम गर्ने, फेरि जाने, फेरि जाँदै आउँदै पनि धेरै गरे। तर कति मान्छेले चाहिँ अब पेपर म्यारिजहरू गरेर त्यसरी पनि बसे। अनि 97मा चाहिँ त्यो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आएर चाहिँ जर्मन सरकारसँग चाहिँ भेट भएको थियो। अनि उसले चाहिँ हाम्रो देशमा चाहिँ माओवादीको चाहिँ द्वन्द्वहरू सुरु हुन आँटेछ, यस्तो यस्तो छ साइनहरू भनेपछि चाहिँ अब चाहिँ रिफ्युजीहरू आउन सक्छन् यहाँ भनेपछि जर्मन सरकारले भिसा लाग्ने सिस्टम गराइदियो। त्यसपछि चाहिँ धेरै नेपालीहरूलाई